तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरी। लिएर आएकोस्।
यो चाहिँ बन्दीपुरको कोसेली हो।
Hello everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि एक दुई दिनको ग्यापपछि फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। भिडियो मन पऱ्यो भने चाहिँ like, comment, share and subscribe गरिदिन नबिर्सिनु होला। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो चाहिँ केसँग सम्बन्धित रहन्छ भने आज चाहिँ मैले फुड भ्लग जस्तै बनाउँदैछु। किन भन्दा मेरो भाइ धेरै दिनपछि आउँदैछ अनि त्यसलाई चाहिँ चुकाउने एकदम मनपर्छ कि, त्यही भएर चाहिँ म चुकाउनी बनाउँदैछु। अनि हजुरहरूलाई रेसिपी पनि दिनेछु मेरो स्टाइलको चुकाउनीवाला। अनि कस्तो बन्छ आयो उसलाई मनपर्छ के अरे मन, त्यही पनि आजको रियाक्ट कस्तो गर्छ चुकाउनी खाएर त्यो पनि देखाउने छु म हजुरहरूलाई। अब भाइ चाहिँ एकछिनमा आउँदैछ। चुकाउनी चाहिँ एकदम सजिलै बन्ने अनि गर्मी महिनामा खान मिल्ने परिकार हो के, जेसँग नि चिउरासँग खानासँग जेसँग नि मिल्छ। हामी चाहिँ चिउरासँग खान्छौँ, मैले त्यही प्लानिङ गरेको छु। अनि गौतमजीलाई पनि चुकाउनी चाहिँ मनपर्छ। आज गौतमजी पनि बेलुका आउनुहुन्छ अनि उहाँको रियाक्सन पनि देखाउने छु मैले चुकाउनी खुवाएर कस्तो रियाक्ट गर्नुहुनेछ। त्यही गाइज, अब चाहिँ हामी किचनतिर जान्छौँ अनि चुकाउनी बनाउन स्टार्ट गर्छौँ। अब चाहिँ म किचनमा आइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ चुकाउनी बनाउनको लागि चाहिँ पहिला चाहिँ आलु बोइल गर्नुपर्ने हुन्छ। म चाहिँ कुकर पहिला चाहिँ फर्स्टमा कुकर निकाल्छु है, अनि यसमा चाहिँ हामी आलु राख्छौँ। हजुरहरू देख्न सक्नुहुन्छ मैले आलु निकालिसकेको छु। अब चाहिँ मैले राम्रोसँग धुन्छु है, किन भन्दा अहिलेको आलुमा एकदम त्यो के भन्छ अरे बालुवाहरू आएको के, बालुवा आएको छ। आलु चाहिँ म यसमा राखिदिन्छु। सुमन गिरी आइसके जस्तो छ ल है। को आएको हो?
हेलो भान्जा,
ल है,
के ल्याइदियो त भाइले? कसरी भन्दा भिडियो बनाउनु।
हेलो हजुर, मेरो
Hello
हेलो
भ्लगभित्र हुनुहुन्छ।
hello, do like, subscribe and comment.
hello hello,
के लिएर आएकोस्?
यो चाहिँ बन्दीपुरको कोसेली हो।
ए आमा भनेको थिइनँ चाहिँ।
यो चाहिँ हाम्रो बाबुलाई खै लगाउ त, कस्तो देखिन्छ?
आइ ए बेबीलाई त के के आएछ?
ओ अलिक ठुलो भयो, ठुलो भयो। ओ ए
वाउ, ल है मामाको गिफ्ट आएछ है।
यो चाहिँ अब हेरौँ है,
ल हो नि, सरप्राइज गिफ्ट आएछ। तिमीलाई त यस्तो अबुई डर लाउने के हो, कसलाई हो?
यो चाहिँ साइज, यो चाहिँ मेरो हो,
आइ
यो चाहिँ भिनाजुलाई,
के खुसीमा हो यो खास आज के हो र?
यो चाहिँ हजुरलाई सल।
ए आमा भगवान,
यसको चाहिँ खासियत भनेको चाहिँ यो ह्यान्डमेड हो, एन्ड दुईटा कलर छ क्या यसको, एउटा and this
Animated
wow,
one and this one.
के खुसीमा ल्याइदिएको त आज? आज बर्थडे नै होइन के होइन?
यो चाहिँ हामी बन्दीपुर गएको, बन्दीपुरको कोसेली लिएर आएको।
वाउ, एकदम राम्रो छ है। वाउ, कलर नै एकदम मिठो छ।
बाबु ल्याऊ, ले म बनाइदिन्छु,
मलाई ठ्याक्कै सल चाहिएको थियो के।
यो चाहिँ मलाई किनेको,
ल्याऊ ल्याऊ।
के हो र त्यो?
This one is यो नेपाली
वाउ, नेपाली ब्रान्ड।
गाँजाबाट बनेको भनेको थियो कि, तर
यामा नि, वाउ कति राम्रो।
नाइस।
भिनाज पनि यस्तै हो? खै देखाइ त ल, भिनाज पनि खोलेर कस्तो राम्रो छ है। कलर सेम हो।
यहाँनिर माथि घुम्ने
वा भिनाज त आज सरप्राइज छक्क पर्नु नि भयो नि त।
यो चाहिँ मेरो।
गाइज, यहाँ मेरो लागि चाहिँ सल आएको रहेछ। राम्रो छ है सुमने सल त। वाउ, देख्न सक्नुहुन्छ कति राम्रो रहेछ सल। लागि thank you so much, thank you.
Keep watching, keep subscribing है। अब हाम्रो छिट्टै नै 1K पुग्नु लागेको छ एन्ड होप छिटै पुग्छ होला जस्तो लागेको छ। And thank you guys for your support, love and care.
Do like and subscribe.
Okay ल, गिफ्टको लागि चाहिँ धेरै धेरै धन्यवाद। तिमीले मलाई केही ल्याइदिएनौ?
मैले कताको मेरो नाममा दिएको
मैले गिफ्ट
खाओ माँ कसम।
तिमीले?
मेरो गिफ्ट बोकेर आएको हो तिमीले।
मैले ए मैले बोकेर लिएर आएको बिर्सेँ।
यस्तो देखाउनुहुन्छ यस्तो मुकुन्डो।
हुन्छ
बाबु बाबु यहाँ आऊ त।
ल है, यिनी चाहिँ ल यिनी आए त्यही ठुलो कुरो हो क्या हाम्रो लागि, यो गिफ्ट भन्ने भन्दा पनि। केही भन्न चाहन्छौ?
ऐनामा हेर त।
Do like, subscribe and share.
तिमीले भनेपछि त झन् गर्दैनन् क्या।
गर्छ है, मैले भनेपछि गर्छ।
सल एकदम राम्रो लाग्यो है मलाई चाहिँ, भाइले ल्याइदिएको। यसरी नभनिकन गिफ्ट लिएर आइरहेको हो कि मलाई एकदम खुसी लाग्छ क्या।
अरे कहना क्या चाहते हो?
वाउ
मन पर्न
है, राम्रो छ है यो सल चाहिँ। यो दुइटै थियो त, तिरबाट ओढ्न मिल्छ क्या कि मैले त।
यो डबल कलर हो बाबु।
वा म ठ्याक्क सल चाहिएको थियो क्या।
ल ल जाउँ।
गाइज, यहाँ गौतमजीलाई चाहिँ गिफ्ट आएको छ, एकदम राम्रो कलर। यहाँ यो चाहिँ उसको सालोले ल्याइदिएको। अनि म चाहिँ गौतमजीलाई चाहिँ यो सरप्राइज देखाउँछु है। यो उहाँलाई आइडिया मलाई नि आइडिया थिएन गिफ्ट आयो भन्ने। अनि उहाँलाई देखाउँछु यो कस्तो रियाक्ट गर्नु रहेछ त्यो पनि देखाउँछु है हजुरहरूलाई। मलाई चाहिँ एकदम मन पऱ्यो है यो नेपाली प्रोडक्ट। यता देखाउनु मलाई, नेपाली प्रोडक्ट गाँजाबाट बनेको। वा कति राम्रो के, फिनिसिङ नै राम्रो छ है। यो नेपालमै बनेको है। यस्तै यस्तै हजुरहरूले पनि लगाउन सक्नुहुन्छ। विदेशी त्यागौँ नेपाली अँगालौँ।
A few moments later.
मैले चाहिँ ग्यासमा आलु बोइल गर्नलाई राखेको छु। यो आलु चाहिँ एक सिटी लगाएपछि पाक्छ। अब चाहिँ म अरू इन्ग्रिडियन्टहरू तयार गर्दैछु चुकौनीको लागि। हजुरहरूलाई म के के राख्दो रहेछु देखाउँछु है। चुकौनी बनाउनको लागि चाहिँ मेन भनेको हामीलाई चाहिँ दही चाहिन्छ। मैले चाहिँ दही राखेको छु एक बाउल। अनि यो टमाटर चाहिँ अप्सनल है, नराखे पनि हुन्छ। अनि यो एउटा खुर्सानी अनि प्याज एउटा चाहिन्छ। अनि हजुरहरूले धनियाँ पनि मनपर्छ भने एड गर्न सक्नुहुन्छ। यति इन्ग्रिडियन्टहरू चाहिन्छ हामीलाई चाहिँ। अनि त्यसपछि चाहिँ अरू चाहिँ के के चाहिन्छ म पछि देखाउँछु है। म त अहिले प्याज खुर्सानी टमाटर काट्दैछु। अहिले चाहिँ यहाँ टमाटर अनि प्याज, खुर्सानी अनि दही रेडी गरिसकेको छु। हामीलाई चाहिँ चुकौनी झार्न पनि पर्छ के, कस्तो आँसु नै आयो कि प्याज काट्दाखेरि त। चुकौनी झार्न पर्छ। अनि अहिले चाहिँ यहाँ कुकरमा मैले आलु बोइल गरेर राखिसकेको छु, यता रेडी पनि पारिसकेको छु। खासै केही गर्नै पर्दैन, यति भइसकेपछि अब झानेपछि भइहाल्यो। गाइस, अब चाहिँ म चुकौनी बनाउन जाँदैछु। पहिले चाहिँ मैले आलु काटेर राखेको छु, बोइल आलु। यो राखिदिन्छु एउटा भाँडोमा। अनि त्यसपछि चाहिँ म यसमा प्याज र खुर्सानी राख्छु, त्यसपछि टमाटर, त्यसपछि चाहिँ म यसमा राख्छु दही। दही चाहिँ यहाँ मैले रेडी गरिसकेको छु। अब यो पुरै दही हामी यसमा राख्छौँ है। दही मैले यहाँ राखिसकेँ। दही राखेपछि अब यसमा राख्छौँ हामी नुन। नुन आफ्नो स्वाद अनुसार राख्नु होला। नुन राखेँ। अनि यो जिरा धनियाँको पाउडर अनि तेल तताउन राखेको छु। जिरा, मेथी अनि तोरीको दाना मैले यहाँ पुऱ्याएको छु। अब चाहिँ हामी यसलाई यहाँ झान्छौँ है। ए बेसार त राख्दै थियो त, राखेर यस्तो जुगाड छ नि त बेसार पनि।
Thank you.
यता देखाइ त। ल, हाम्रो यहाँ चुकाउने रेडी भइसकेको छ। मैले बेसार राखेको छैन है, धेरै तिमीलाई मन पर्दैन भनेर।
हामी चाहिँ यसमा थोरै यहाँ के भन्छ अरे यसलाई अमिलो पनि एड गर्छु कि एकदम एक्स्ट्रा मिठो हुन्छ कि। राखिसकेँ। अब चाहिँ यो चुकौनी खानको लागि रेडी भइसकेको छ। मैले चाहिँ चुकौनीहरू राखिसकेको छु प्लेटमा, यसरी राखेको छु। हामी चाहिँ चुकौनी भुजियासँग खाँदैछौँ। I hope मिठो बनेको छ होला। अब कस्तो रियाक्ट गर्छ भाइले चाहिँ हेरौँ है। कस्तो बने हा
गुड
चुकाउनी खानु? पहिला खाएको थिएँ नि त्यसै गुडहरू।
खाइसक्यो मैले।
तँ त राम्रो मिठै भन्छस् नि मैले पकाएको। अब विकलले के भन्छन्? वा नाकै फाले के, नाकै फाले के।
ए मलाई के फालेर
ए आमा नखाउ भयो तिमीले, नखाउ के।
म दालबाट खाँदैछु बल्ल।
यस्तो बेइज्जत, मेरो बेइज्जत गरेको तिमीले। चुकाउनी खाऊ के पहिला।
ल बाबुले पनि खाइछु।
ए छिटो के छिटो।
बाबु कहाँ खाने हो त नि तिम्रो मुख खै त नि?
यामा यो को कसरी हो खाने हो? जे पाइ त्यही। कस्तो भयो?
ठिकै
यता हेर न यता कस्तो भयो?
नाइस।
नमिठो भयो भने नमिठो भन्न पाइन्छ कि, त्यस्तो केही छैन, कम्पलसरी छैन मिठै भन्नुपर्छ नि।
हो।
सुमन कस्तो भयो?
मिठो भएको।
वाउ ल मिठो भएको छ अरे। बाबु कस्तो छ? हो ल मेरो चाहिँ यो रहेको छ। अब चाहिँ हामी चुकौनी खान्छौँ। गाइस हामीले चुकौनी पनि खाइसक्यौँ। भाइ चाहिँ अब जाँदैछ।
मेरो चाहिँ कम्प्लिटली इन्टायर पोसाक चाहिँ कम्प्लिटली चेन्ज भइसकेको छ है।
यसले गयो।
यहाँ चाहिँ नुहाइधुवाइ गरेर मैले कपडा चेन्ज गरेर यो मेरो चाहिँ पुरानो कपडा चाहिँ यहाँ एन्ड इन्टायर पोसाक चाहिँ यो चाहिँ बन्दीपुरको कोसेली भन्दा पनि केही फरक पर्दैन। इन्टायर सबै चेन्ज भइसकेको छ। ल thank you for watching, keep supporting, loving है। अब चाहिँ हामी जान्छौँ।
भगवान्,
Guys, bye bye guys.
Okay, bye bye
यो को मैले चिन्दिनँ, यो अर्को चाहिँ। Bye bye
Comment आएको अपलोड गर्नु कति आउँछ कमेन्टमा होइन।
bye bye.
bye bye bye
Bye bye.
bye bye भन। गाइस भाइ चाहिँ गइसकेको छ। अब चाहिँ हामी भित्र जान्छौँ। अब चाहिँ हाम्रो गौतमजी आउने वेटिङ गरेर बस्छौँ हामी चाहिँ। अब उहाँलाई पनि त देखाउनु छ नि त गिफ्ट, के कस्तो रियाक्ट गर्नुहुन्छ। अब यस्तो नगर नि, डर लाग्छ कि मलाई। अब बाबु चाहिँ भूत बनिछिन्। यो चाहिँ मामाको गिफ्ट हो। अब चाहिँ म गौतमजी आएपछि गिफ्ट देखेर कस्तो रियाक्ट गर्नुहुन्छ अनि त्यो सिन देखाउँछु हजुरहरूलाई।
1 hour later.
है गौतमजी चाहिँ तल आउनुभएको छ है। मैले भिडियो बनाएको उहाँलाई थाहा छैन।
ओहो, के छ? ल ल
हेलो लाइट गह। ल ल याले याले ल ल
ल, कहाँबाट गयो?
सरप्राइज।
ओहो, यो कहाँबाट आयो?
यस्तो त होइन तपाईँको, यो त मेरो सल हो। सरप्राइज।
मेड इन नेपाल।
गाँजा,
कहाँ
गाँजाको।
कसले दियो यो?
ल गेस गर्नु त कसले ल्यायो होला, गेस गर्नु न यसो।
रिगेन्द्र भाइ।
कहाँ रिगेन्द्र दाइले नि जे पाइदिए गाँजाको प्रचार गर्नुहुन्छ न दाइले ल्याउनुहुन्छ त नि। लास्टै हँसाउनु भयो त। ल भन्नु फेरि, भन्नु न, गेस गर्नु न।
यो कटनको कहाँ गाँजाको हुन्छ?
नेक्स्ट उ गर्नु न, नेक्स्ट। बेच्नेले गाँजा भनेर बेचेको थियो अरे, के अरे गाँजा कपडा भनेर।
होइन, कटन हो, कटन।
कसले ल्यायो जस्तो लाग्यो?
थाहा भएन कि
यसो गेस गर्नु अझ एउटा दुइटा।
गेसै गर्न सक्छु। के खालको
त्यसो भए म अब भिडियो पुरा हाल्छु, अनि त्यसपछि थाहा पाउनुहुन्छ है कसले ल्याएको भन्ने है।
ल,
है कस्तो लाग्यो तपाईँलाई अब भन्नु?
ठिकै ल।
ठिकै राम्रो छैन भनेपछि
ठिकै हो।
ए अर्काले गिफ्ट ल्याइदिएको त्यस्तो ठिकै हो अरे। लाएर पनि हेर्नुपर्छ है।
ल,
अब चाहिँ म गौतमजीको लागि चुकौनी लिएर जाँदैछु। I hope राम्रो रियाक्ट आउँछ। अब चाहिँ कहाँ जानुभयो तपाईँ? Where are you? छिटो आउनु न, छिटो के? मिङ्कु तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, गाउँ सहर खोलेर कहाँ हो र हजुर? Where are you? कहाँ हो र? गौतमजी आउँदै हुनुहुन्छ है। छिटो दुलै निकाले जस्तो भयो आज तपाईँलाई। वाह, कपडा लाउनु पो लाउनु भयो रहेछ। वाउ, तपाईँ त कति राम्रो देखियो है। ओहो, ल लिनुहोस्, देउरी हातले भए पनि खानु। Your favourite चुकाउनी कस्तो राम्रो देखियो त तपाईँलाई त।
पानी खानु, पानी खानु न, पानी।
ओके, पानी ल्याउँछ है। वाउ, कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ, तर कसले ल्याएको थाहा छैन है। भिडियो हेर्नुपर्छ तपाईँले। ओके
अब बुझिहाल्नु कि अब त्यो
ओके,
ठिक छ।
खान्न भन्दै खाँदै गर्नु
कसले बनाएको?
मैले कसले बनाएको, कसले बनाउँछ, मैले बनाउँछु नि।
चुकाउनु।
चुकाउनु त हो, मलाई थाहा छ नि। चुकाउने अरे, चुकाउनु त हो नि। अनि अलिक बाबुले खान्छ, त्यही राखिदिनु। खानु लैजाऊ भन्दै खाँदै गर्नुहुन्छ, खानु न, मन लागिसक्यो रुखु।
कति जुन धेरै खानु।
धेरै खानुहुन्न भन्दै खाँदै यस्तो गफाडी। लैजाऊ भन्दै खाँदै देख्छु, गौर से देखिए इस आदमी को।
बाबा
चुकाउनु कस्तो लाग्यो?
सुपर छ यो त।
100मा कति?
ठिक छ।
100मा कति?
60।
60। 100मा 100।
100 भन्नु।
गाइस उहाँले चाहिँ एकदम मलाई चिडाउनलाई भन्नुभएको, चुकाउनु चाहिँ एकदम मिठो बनेको मैले खाएको छु। अनि भाइहरूले मिठो भन्दै थियो, अब उहाँलाई चाहिँ त्यस्तै हो, जे बनाएर दिए नि मिठो लाउन हो कि होइन?
ल,
अबदेखि म केही बनाउनु तपाईँको लागि हुन्छ कि नै? अब खाना चाहिँ क्यान्सल भयो है पकाउन। अब जे बनाए नि मिठो नहुने भएपछि म भात पकाउन अरे के हो। गाइस अब चाहिँ भिडियो एन्डिङ गर्नुपर्ने हुन्छ। आयो हजुरहरूलाई आजको भिडियो पनि मन पर्यो होला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तै गरी माया साथ सपोर्टको अपेक्षा गर्छु। आयो हजुरलाई आजको भिडियो पनि मन पर्यो होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिनु नबिर्सिनु होला।
share and subscribe.
अनि यस्तै गरी नै हामीलाई माया दिनु होला। Thank you so much. Bye. यता हेरेर by by.
Bye
अनि तपाईँले केही भन्नु मन लाग्यो?
bye. छैन, ल यो।